ल नयाँ वर्ष शुभकामनाले, नयाँ वर्ष शुभकामनाले निर्देशना कोके।
शुभकामना।
ल फाइनल्ली यसरी आज नयाँ वर्षको लागि यसरी आमाले रोटी पोल्नु भएको छ। ल है हाम्रो परिकारहरू
बिरुवा हाले कि छैन?
यहाँ देख्न सकिन्छ। हामी चट्ट चाहिँ सम्पूर्ण नमस्कार।
अन्डा हाल्दैछु। ए
आज नेपालीहरूको नयाँ वर्ष 2082 एक महिना 1 गते रहेको छ। यसै सिलसिलामा मेरो युट्युब च्यानल हेरिराख्नुहुने र मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरू, दर्शक श्रोताहरूलाई यस नयाँ वर्षको अवसरमा शुभकामना साथै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आज हामी फ्यामिली मिलेर हामी रमाइलो गर्ने, नयाँ वर्ष मनाउने जाँदैछौँ। यसै सिलसिलामा हामी टाढा जाँदैनौँ, किन भन्दा हामीसँग साना साना छोरीहरू, नानीहरू पनि रहेको कारणले गर्दा, बोजूहरू रहेको कारणले गर्दा हामीले यहीँ घर पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, यही हो हाम्रो आजको पिकनिक स्पोट। यहीँ बसेर हामी चाहिँ रमाइलो गर्ने हाम्रो योजना रहेको छ। यसै अनुसार यहाँ आमाहरूले चाहिँ यहाँ यो चुलोहरू बनाउने काम, यहाँ सरसफाइ गर्ने काम गर्नुभएको छ। हामी आज तपाईँहरूलाई यस लोकेसनमा बसेर रमाइलो गरेको सबै चिजहरू देखाउँदै जानेछौँ। ल अहिले भने चुलोमा आमाले आगो बाल्नु भएको छ। आगो उतै घरबाट लिएर आएको।
ड्याडी उता मन्दिरमा गएर
ल हेर, आजको हाम्रो नयाँ वर्ष मनाउने लोकेसन यही हो है। यहीँ बसेर खाएर रमाइलो गर्ने हो।
पहिला नि यहीँ बस।
पहिला पनि हामी यहीँ बसेको है। नयाँ छ। ल ह्याप्पी न्यु इयर।
Happy new year.
सबैलाई के भन्छौ तिमी?
के भन्नु?
के भन्दैनौ? सबैलाई ह्याप्पी न्यु इयर भन नि त।
Happy new year.
यता गरी आएर नमस्ते भनेर।
नमस्ते, happy new year.
अनि के भन्ने अरे, ड्याडीको युट्युब च्यानललाई
Like and subscribe.
Like and subscribe गरिदिनु होला भन न।
Subscribe. ए म इङ्ग्लिसमा भन्नु भने
ल हाम्रो यो पछाडि बेलुवा सिसो घारी रहेको छ। यहाँ हामीले देख्न सक्छौँ मन्दिरहरू, चौताराहरू, धेरै चिजहरू रहेको यहाँ देख्न सकिन्छ। धेरै नै रमाइलो छ यो ठाउँ। दमौलीदेखि 4 किलोमिटरभन्दा धेरै टाढा रहेको छैन। यहाँ आउनको लागि दमौलीबाट गाडीमा आउनुहुन्छ भने तपाईँ 10 मिनटभन्दा बढी समय लाग्दैन। ल अहिले भने ठुलो मम्मी र आमाले सामान लिएर आउनुभएको छ। पहिला हामी रोटी पोल्छौँ, रोटी पोल्नको लागि भन्नुभएको छ। ल र हाम्रो आजको एउटा परिकारमा हामीले अन्डा बोइल गरेर पनि यसलाई एउटा परिकारको रूपमा लिएका छौँ। यो सबै एक क्रेट अन्डा नै उमाल्ने हो। यहाँ अटाउँछ त, अटाउँछ होला यो सबै। ल रोटीको लागि यसरी घोल्नुपर्छ पहिला। ल अब हामी सेलरोटी कसरी बनाउने भनेर यहाँ हेर्दैछौँ है।
गरम लागेको त।
हामी यहाँ अन्डा बोइल गर्दैछौँ। Happy new year
Happy new year.
Happy new year.
Happy new year.
आज हामी के गर्दैछौँ?
Party
party. के गर्दैछ अरे?
party.
नयाँ वर्षको उपलक्ष्यमा हामी सबै फ्यामिलीहरू मिलेर चाहिँ यहाँ के गर्दैछौँ? पार्टी गर्दैछौँ, सानो भोज खाँदैछौँ र सबैलाई के भन्छौँ? ह्याप्पी न्यु इयर है, हो कि होइन? ल यहाँ बहिनी र ठुलो मम्मी चाहिँ दाउरा खोज्न आउनुभएको छ। कोरी डुबा मिजमै सी छोमीमा छोमी टिसी छोमी ढाले होला नि से अनि मडुमी होला सी।
डाल्यो होला नि।
बुझे तरा तरा ए कुरी लोसेर चले
तर लोसी नगाचो आची काठमाडौँ र चाले।
काठमाडौँमा हाले बेलमा सिन्ने नि। ल नयाँ वर्ष शुभकामनाले, नयाँ वर्ष शुभकामनाले निर्देशना कोके शुभकामना।
शुभकामना शुभकामना ल
नयाँ वर्ष के छिन् नेपालीको होसामु कानी इना जम्मैजना जुट्डेमु जम्मै परिवारको मुमु चाहिँ जेगी डेमो रमाइलो जागी डेमो इना चले।
ल ए nga बुढा रमे nga बुढा रमे।
ल ल ल राखी बस्छ। ल
के को यो?
बफ हो नि
ल
कुरी 14वटा मुङ्गले चाहिँ हो कि
सानो घर जान्छ भने जाउँ त।
अहिले भने हाम्रो ल ससेस फ्राई हुँदैछ। ओहो अलि धेरै हालौँ न, दुईवटा हालेर हुन्छ, 4वटा जति हो भयो।
गोलु घुम्न खानु त्यहाँ मैले सब निकाल्न मिल्दैन भनेरै हो कि
ल हाम्रो पहिलो ससेस फ्राई।
काट्दिनु लो।
अलि डराउनु पऱ्यो नि यो देखेर, यो खतरा चिज हो। यो चाहिँ हाम्रो हाफ बोइल यो फ्राई हो। अहिले फेरि हामी यो टमाटरसँग चाहिँ यसको पेस्ट बनाएर यो बनाउने हो। ल अन्डा खोस्टाउँदै अहिले एक क्रेट अन्डा हो यो। ल फाइनल्ली यसरी आज नयाँ वर्षको लागि यसरी आमाले रोटी पोल्नु भएको छ। देख्नुभएको छ तपाईँलाई, एकदमै रातो, एकदमै हेर्दा नि खाम खाम जस्तो लागेको छ, एकदम मिठो छ जस्तो है। अहिले खाने हो।
अँ मै खान्छ अचार त।
हाम्रो अर्को आइटम माछा रहेको छ, माछा फ्राई। ल आहा, हेलो समर, होइन बाबुले के गरेको, भात खाँदै आएको हो?
हाई ड्याडी भन। माम खाँदैछु।
ल बाबुलाई पनि नयाँ वर्षको शुभकामना है, धेरै पढ्ने ज्ञानी हुने।
हस् ड्याडी भन। हामी माम खाँदैछु भन।
ल ल माम खाँदैछ।
खुसी भएको।
खुसी भएको।
ल ल ल ल ल यता यता आमा। ए कता कता गयो?
ए हो त पाकेन, पाकेको छैन, यसरी फर्काउने हो।
पाक्यो यो फ्राई, पाकेको छैन, अहिले उल्टाउनु पऱ्यो हो।
ओइ मिना कि पाती
ल अहिले भने हाम्रो रोस्ट मासुलाई ग्रेभीको लागि यहाँ बनाउँदैछौँ अहिले।
आची पहिला मसला खाले जाप्ने क्या।
यहाँ ठुलो मम्मीले अचारको लागि मिन पिस्नु भएको छ है ओखलमा यसरी।
मिनार
तिल भन् के को मिन हो।
ए तिल, मिन तिल उयो हो।
अब खुर्सानी राख यहाँ। मसला मसला मसला
ल यतापट्टि हाम्रो समर डन छोरो
मिन त हो, तिल भनेको त लामो लामोलाई हो।
डाउ न डाउ। ल है हाम्रो आजको एउटा आइटम कुखुराको मासु यो रोस्ट पछाडि हामीले यो लेदोमा चाहिँ यसरी बनाउँदैछौँ। एकदम मिठो बास्ना आएको छ,
त्यो दामी छ नि तरकारी।
एकदम बास्ना छ यहाँ पनि।
हुन्छ,
खुर्सानी उजानी गाइसहरू यता देखाउ न। करेन्ट चौ चौ 2XP
सक्छ खाना।
2XP।
अहिले भने हाम्रो खानपान गर्ने कार्यक्रम अब हुन लागेको छ। पकाएर हामीले भ्याइसक्यो। हामी बस्ने खाने ठाउँ भनेको यहाँ रहेको छ। यो बेलबासको सिसोघारीमा एकदमै शीतल आनन्द एकदमै रमणीय ठाउँ रहेको छ। त्यो कारणले गर्दा हामीले यहाँ यसलाई ठाउँ सारेको छौँ।
ओला नानी छोराछोरीले ओला
रोटी छ, मासु लिएर आएन। मेरो छोरा र म त यता हो कि। किन लगाउने चस्मा? त्यस्तै चस्मा कस्तोमा हो यो छोरी भन्नु।
ल है, हाम्रो आज नयाँ वर्ष हामीले सिसोघारीमा मनाउँदैछौँ। हाम्रो लगभग खाना सबै रेडी भएर हामीले अब भाग लाएर खानेमा अगाडि बढिरहेको छ हामी।
अहिले सबैजना साथी हो।
सिन्न मसिन टोपरा यो बाल ता मा पुमु आल्किन का
ल है, हाम्रो चाहिँ नि यहाँ यसरी सबै परिकार यसरी बनाएको छ। ल यतापट्टि चाहिँ नि यो के हो? चाउचाउ है, करेन्टको चाउचाउ।
करेन्टको चाउचाउ।
यतापट्टि माछा रहेको छ, यो अचार, यो यतापट्टि ससेस, यो अन्डा, यतापट्टि सलाद, यहाँ पापड रहेको छ, यो रोटी।
भयो होला है। यस्तो यो त हाल्न पऱ्यो नानी, यसो त हाल्न
चाहिँ छोरीहरू भान्जीहरूलाई भोग लाएर चाहिँ यसरी चाँडै दिँदैछ यिनीहरूलाई पहिला। के छ ल, ह्याप्पी न्यु इयर सबैले, ह्याप्पी न्यु इयर। खोइ ल ह्याप्पी न्यु इयर है। ल आज विशेष गरेर नेपालीहरूको नयाँ साल 2082 सालमा हामीले हाम्रो फ्यामिली परिवार सबैजना मिलेर हामी आज रमाइलो गर्दैछौँ। तपाईँहरू पनि यसरी नै तपाईँहरूको साथीभाइ परिवारजन सबैजना मिलेर यसरी नै रमाइलो गर्दै हुनुहुन्छ होला। सबै मेरो युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण साथीहरू दर्शक श्रोताहरूलाई पनि नयाँ वर्षको फेरि पनि शुभकामना दिन चाहन्छु। यो तल राख न,
3 4 5 6वटा एउटा यसमा यो है
एक ठाउँमा गर्नुपर्छ। दिदीलाई है
दिदीले खाँदैन के झन्,
झन्
ए
रोजले रिमाले खान्न के
अहिले भाँचेर हाले पनि हुन्छ।
भएन, 7वटा भयो। फेरि अन्डा त पुग्ने छ।
हालौँ हालौँ हालौँ,
दिदीलाई अन्डा त्यही हुन्छ। रिमाइन्डर के सोम काहीँ नै कसैको भए के हालिदिनु परेन।
खाऊ खाऊ,
चाउचाउ हाल्न त नअट्दो रहेछ यसमा त।
चाउचाउ मिल्छ
माछा त यसमा राखे नि मिल्थ्यो कि खास है, देखाउनु पर्यो
होइन, ठिक छ, त्यसमा त्यहीमा ठिक छ कि
कि त अहिले पछि हाल्ने त चाउचाउ।
अहिले हाल्ने कि एकछिन।
बटु पनि ल्याएन।
आउँछ नि हाल्नु त
ल है, हाम्रो परिकारहरू
पिरो हाले कि छैन?
त्यही दुई दुईवटा भयो।
यहाँ देख्न सकिन्छ।
रिमा दिदीलाई तिनवटा हालिदिन्छु त।
हामी चट्ट चाहिँ ससेस, अन्डा,
अन्डा हाल्दैछु। ए दिदीलाई हाल्नु
उता
कुखुराको मासु, माछा, यो त अचार त कता हाल्ने हो?
त्यसमा राख।
अचार यो सँगै हो कि अहिले?
अहिले त्यहाँ तल लास्टमा हाले नि हुन्छ अचार।
देखो न तपाईँको
मेरो यता लिनुपर्छ अहिले।
राख राख। अहिले फेरि
ले त त्यहाँ हालेर राखे नि हुन्छ मम्मी अहिले पछि है।
आमा तपाईँको मोबाइल।
मोबाइल हेर्नु हुँदैन है त्यहाँदेखिको।
अहिले चाहिँ नि हामी लगभग खानाको तयारीमा रहेको छौँ। नेपालीहरूको यो नयाँ पर्वमा, यो नयाँ सालको उपलक्ष्यमा हामी सबै फ्यामिली चाहिँ जमर्को भेट भएर यसरी खुसीको साथ हामी यसरी बसेको छौँ। यहाँ धेरै परिकार छ। पहिला म यो आज टेस्ट गरेर खान्छु। यो ससेस हो, एकदमै एकदम।
कस्तो छ?
तपाईँहरू पनि सबैजना आफ्नो घरमा फ्यामिलीहरूसँग साथीहरूसँग यसरी नै रमाएर खानु होला।
प्रकार।
सबैलाई शुभकामना छ।
Hello,
Hello, happy new year भनेर सबैले।
नयाँ वर्षको सबैजनालाई शुभकामना भन्नु।
फेरि
हामी त पो मान्ने आएको के।
खाना खाइ हुन्छ।
खाइ हुन्छ। अन्डा पनि टेस्ट गरौँ। अन्डा।
अझै हतार भएको के नसालु भनेको खायो र भनेको,
मेरो छोराले यहाँ खाएको खाएको हेर्नु त कसरी।
नसालु भनेको खायो र।
पछाडिको
मामी मामी मामी, नसालु भनेको खायो र भनेको
ल सबैले हाम्रो यो युट्युब हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। अझै तपाईँहरूले सब्सक्राइब र लाइक पनि गर्दै जानु होला।
खायो र।
हस्, धन्यवाद। ल नेपालीहरूको 2082 सालको सबैलाई शुभकामना।
2082 को शुभकामना।
ल उता ल हो ल खानु ल ल ल ल खाने जेन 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 खानु।
उता हेर्नु उता। ल ल खानु बजै। नयाँ सामानी पनि बेर भन्नु, नयाँ सामानी भन्न नि बेर छैन।
नैसा मानि